अलिबाबाका हङकङ सूचीकृत सेयरहरू सोमबार 19% भन्दा बढी उक्लिए, मार्च याता सबैभन्दा उच्च स्तरमा पुगे। कम्पनीको क्लाउड कम्प्युटिङ व्यवसायबाट आएको बलियो नतिजा र नयाँ एआई चिप विकासबारे सार्वजनिक विवरणले लगानीकर्ताको भरोसा बढाएको हो। यो उछाल शुक्रबारको कमाईपछि न्युयोर्क सूचीकृत सेयरमा देखिएको करिब 13% बढीलाई थप अघि बढाउँदै आएको छ। जुन त्रैमासिकमा अलिबाबाले 247.65 अर्ब चिनिया युआन बराबर 34.73 अर्ब डलर आम्दानी गरेको बतायो, जुन वार्षिक आधारमा 2% वृद्धि भए पनि विश्लेषकको अपेक्षा भने भेटिएन। तर सोही अवधिमा खुद नाफा 78%ले बढेर अनुमानभन्दा राम्रो आयो। क्लाउड कम्प्युटिङ यस पटकको मुख्य आकर्षण बन्यो, जसको आम्दानी वार्षिक 26%ले बढ्यो। अघिल्लो त्रैमासिकको तुलनामा तीव्र वृद्धि। अलिबाबाले एआई पूर्वाधारमा लगानी बढाउँदै आफ्नै मोडेल विकास गरेको र क्लाउड मार्फत एआई सेवा बेचिरहेको छ। लगानीकर्ताहरूले यो डिभिजनलाई अलिबाबाको एआईबाट आम्दानी गर्ने रणनीतिका लागि केन्द्रीय मानिरहेका छन्, जसरी माइक्रोसफ्ट र गुगलले पनि अघि बढाएका छन्। कम्पनीका अनुसार एआई सम्बन्धित उत्पादन आम्दानीले लगातार आठौं त्रैमासिकमा 3 अङ्कको वार्षिक वृद्धि कायम राख्यो। यसबाहेक सीएनबीसीले शुक्रबार अलिबाबा नयाँ एआई चिप विकास गरिरहेको खबर दिएको थियो, जसले सोमबार सेयर मूल्यमा थप जोस भर्यो। यता अलिबाबाको मूल ई-कमर्स कारोबार पनि पुनरुत्थानका संकेत देखाइरहेको छ। कम्पनीले चीनको अत्याधिक प्रतिस्पर्धी इन्स्ट्यान्ट कमर्स क्षेत्रमा पनि पाइला बढाएको छ। यस वर्ष ताओबाओमा सुरु गरिएको यो सुविधा मार्फत केही सामान एक घण्टाभित्र डेलिभरी गरिन्छ। यस्ता छिटो सेवा केन्द्रित लगानीले ई-कमर्स खण्डको समायोजित आम्दानीमा दबाव पारे पनि अहिलेका लागि लगानीकर्ताले दीर्घकालीन वृद्धिका लागि कम्पनीलाई खर्च गर्न।